कुनै समय लगानी पनि उठाउन हम्मे हम्मे पर्ने अवस्थाबाट गुज्रिएको नेपाली चलचित्रले पछिल्लो समय भने राम्रो व्यापार गर्न थालेका छन्। 50को दशकमा राम्रो व्यापार गर्दै आएको चलचित्र क्षेत्र 60को दशकमा प्रवेश गरेसँगै धर्मराउन थालेको थियो। 70को दशकमा भने विषयवस्तु, पात्र, अभिनय तथा प्राविधिक पक्षमा फड्को मारेको नेपाली चलचित्रले त्यस यता राम्रै व्यापार गर्दै आएको छ। गत वर्ष मात्रै पूर्णबहादुरको सारङ्गीले ऐतिहासिक व्यापार गरेको थियो। यस वर्ष प्रदर्शनमा आएका चलचित्रले पनि राम्रै व्यापार गर्दै आएका छन्। चलचित्र विकास बोर्ड अन्तर्गत रहेको बक्स अफिस the rate सिनेपाले सार्वजनिक गरेको यही मङ्सिर 20 गतेसम्मको तथ्याङ्क अनुसार चलचित्र परानले करिब 17 करोड रुपियाँ बराबरको व्यापार गरेको छ। गत कार्तिक 14 गतेदेखि प्रदर्शनरत उक्त चलचित्रले घरेलु बजारमा 16 करोड 97 लाख 13 हजार रुपियाँको व्यापार गरेको हो। निर शाह, मदन कृष्ण श्रेष्ठ जस्ता अनुभवी अभिनेताले अभिनय गरेका चलचित्रका लागि हालसम्म 5,98,309 वटा टिकट बिक्री भएका छन्। यस्तै गत असोज 31 गतेदेखि प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले 3,91,992 वटा टिकट बिक्री गर्दै 12 करोड 26 लाख 6,240 रुपियाँ बराबरको व्यापार गरेको छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे र उषा खड्की लगायतका कलाकारको अभिनय रहेको उक्त चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। कवि उपेन्द्र सुब्बाले निर्देशन गरेको चलचित्र जारी 2 सङ अफ च्याम्ब्रुङले पनि 2,07,714 टिकट बिक्री गरी 6 करोड 23 लाख 69 हजार रुपियाँको व्यापार गरेको छ। दयाहाङ राई, मिरुना मगर, रिचा शर्मा, प्रेम सुब्बा, पुष्कर गुरुङ लगायतका कलाकारको अभिनय रहेको चलचित्रमा लिम्बू समुदायको जारी परम्परा र च्याम्ब्रुङको कथालाई मिसाएर पटकथा तयार पारिएको छ। बाल गायकका रूपमा परिचित अशोक दर्जीको जीवनीमा आधारित रहेर तयार गरिएको चलचित्र मनबिनाको धनले 3 करोड 79 लाख 2 हजार रुपियाँको व्यापार गरेको छ। मङ्सिर 12 गतेदेखि प्रदर्शनरत चलचित्र हर्षले गत शनिबारसम्म 28,02,346 रुपियाँ बराबरको व्यापार गरेको छ। एकता पौडेलको निर्देशन रहेको चलचित्रका लागि 8,436 वटा टिकट बिक्री भएका छन्।